पर्छ है भनेर गर्दाखेरि दोष लगाइराख्नु चाहिँ अलिक ठिक हुँदैन है। नगरौँ न त्यस्तो तरिकाले जाउँ, पोजिटिभ तरिकाले जाउँ, पोजिटिभ भएर अगाडि बढौँ होइन। सबै कुराहरू पोजिटिभ अगाडि बढेर, पोजिटिभ भएर अगाडि बढ्यो भने सबै कुराहरू चाहिँ एउटा सामान्य रूपमा आउँछ क्या। होला टाइम लाग्ला, ढिलो चाँडो भन्ने कुराहरू हुन्छ, तर पनि त्यो पोजिटिभ चाहिँ भएर नै जान्छ है। त्यो भएको कारणले गर्दाखेरि कहिले पनि कसैलाई पनि नराम्रो नभनौँ। भन्नेहरू आएर राम्रो कुरा गर्छ भने त्यसलाई केही उ गरिदिँदाखेरि हामी सानो हुँदैनौँ क्या, किनभने हामीले जानेको भनेको पोजिटिभ मात्रै छ र कसैलाई हामीले कुरा पनि काट्दैनौँ र कसैको कुरा गरेर पनि हिँड्दैनौँ। जो आउँछ हाम्रो प्लोटमा हामीसँग सम्बन्धित भएर अलरेस फ्यामिलीलाई सहमत गरेर अगाडि बढ्नुहुन्छ र अगाडि बढ्न चाहनुहुन्छ भने नेगेटिभ मान्छे पनि पोजिटिभ बन्न चाहन्छ। अलरेसको महत्त्व नै त्यही हो कि, अलरेसको ऊ नै त्यही हो, के अरे भनौँ न नियम नै त्यही हो, नेगेटिभ व्यक्तिलाई पोजिटिभ बनाउने र जति पनि नेगेटिभिटी छ त्यसलाई पोजिटिभिटी बनाएर जाने चाहिँ अलरेससँग खुबी छ क्या। त्यो भएकोले गर्दाखेरि हामी अलरेस हो र आज थोरै होस् धेरै होस् हामी अलरेस छौँ, जे छौँ एकदमै राम्रो छौँ। त्यो भएको कारणले गर्दाखेरि म चाहिँ त्यो भन्छु है, नरिसाउनु होला। तपाईँको कमेन्ट मैले धेरै देखेँ होइन, किन यस्तो मान्छेलाई बोल्नु दिनुभयो, किन यस्तो। उहाँ पहिला धेरै सपोर्टिभ हुनुहुन्थ्यो, बिचमा मान्छेको मन परिवर्तन हुनसक्छ, तैपनि परिवर्तन भएर फेरि त्यो गर्न चाहनुहुन्छ भने उहाँलाई त्यो नेगेटिभिटी फैलाउने होइन कि उहाँलाई अलिकति प्रोत्साहन दिने। फेरि नेक्स्ट टाइम म पनि त्यस्तै भएँ भने मलाई पनि एक्कासी नउ गर्नु होला के, नदबाउनु होला। ममा पनि केही हुन्छ कि भित्र, एकपटक सोध्ने र मलाई बुझ्ने प्रयास गर्नु होला। श्याम किन यस्तो हुँदैछ, श्याम त यो थियो तर आज किन हुँदैछ भन्ने यस्तो कुराहरूलाई चाहिँ बुझिदिनु होला। र भोलि त्यसपछि पनि म सुध्रिएर फेरि त्यही तरिकाको प्रविधिमा जान्छु भने चाहिँ नमान्नु होला, किनभने त्यो भनेको चाहिँ एउटा ऊ मात्रै हो क्या है। त्यो भएर कसैलाई पनि भन्नुभन्दा अगाडि आफूले सोच विचार गर्नु होला। त्यही हो, राम्रो हौँ, राम्रो पोजिटिभिटी तरिकाले जाउँ, पोजिटिभ फैलाउँ। पोजिटिभ थोरै हुन्छौँ तर सत्य भनेको पोजिटिभ भनेको जहिले पनि जित हुन्छ। त्यो भएको कारणले गर्दाखेरि थोरैमा धेरै मेजोरिटी मिलाइयो भने धेरै राम्रो हुन्छ। त्यो भएर नेगेटिभ कुराहरू नगरौँ, पोजिटिभ मात्रै फैलाउने कोसिस गरौँ है। अलवेज फ्यामिली भनेकै त्यति पोजिटिभको भाइब्सको लागि मात्रै हो र अलवेज हाम्रो अलवेज दया हुनुहुन्छ हाम्रो आइडल, उहाँहरूले पनि जहिले पोजिटिभ फैलाउनु भएको थियो, त्यही उहाँहरूको सिकोलाई हामीले सिकेर आएर हामीले फलोअप गरिरहेको छौँ। त्यही भएर जहिले पनि पोजिटिभ। हाम्रो फिटमाया भाउजू युके टिममा हामीले एक दिन चलाएको थियौँ नि, बी पोजिटिभ गाइज, जहिले पनि त्यो गर्नु होला होइन, स्वस्थ रहनु होला, जहिले पोजिटिभ रहनु होला, नेगेटिभ नफैलाउनु होला है त। धन्यवाद। ल मैले चाहिँ यति भनेँ सर। राज लामा केही भन्नुहुन्छ भने भन्नुहोस् है।
होइन, एकदम धेरै राम्रो कुरा तपाईँले उठाउनु भयो, गर्नुभयो होइन। हामीले चाहेको पनि त्यही हो कि तपाईँ हामी यो सोसल मिडियामा आएर चाहिँ अपशब्द युज गर्ने, तपाईँ हामीले सुन्नै नसक्ने शब्दहरू पनि बोलिराखेको हुन्छ होइन। त्यो चाहिँ नहोस् भन्न चाहन्छु होइन। र कसैको तपाईँको पर्सनल कुरालाई लिएर चाहिँ मैले बोर्ड खोल्दैछ भने म आफ्नो कुरा गरौँ, मेरो साथीभाइको कुरा गरौँ, तर एउटै व्यक्तिलाई चाहिँ टार्गेट गरेर चाहिँ होइन त्यो कुरा गरिराख्दाखेरि त्यो पनि अब राम्रो होइन जस्तो लाग्छ होइन। त्यो धेरै अहिले चाहिँ त्यो कुराहरू भइराखेको छ होइन। अब जुन बोर्ड खोले पनि खालि अब चाहिँ त्यही खालको चाहिँ मान्छेले पोइन्ट आउट गरेर चाहिँ गरिराखेको देखिन्छ होइन। त्यो चाहिँ मलाई ठिक लागेको के अरे ठिक हो जस्तो चाहिँ लागेको छैन होइन। तपाईँ हामी एकअर्कामा रिस्पेक्ट गरौँ, एकअर्कामा चाहिँ हामी आफ्नो कुरा गरौँ होइन, रमाइलो गरौँ, त्यही नै हो नि होइन। तपाईँ हाम्रो चाहिँ मेन सोच भनेको आज उहाँहरू दुईजनाले गर्दाखेरि वर्ल्ड वाइड यसरी चाहिँ फ्यामिली पेजहरू बनेको छ होइन। साथीभाइहरू चिन्ने जुन अवसर उहाँहरूले दिनुभएको छ, त्यो कुरालाई चाहिँ हामीले बिर्सिनु हुँदैन। र यो बिचमा जुन अहिले तपाईँको चाहिँ यो पछिल्लो समयमा जुन भएको जुन घटनाक्रमलाई चाहिँ मैले यो कुरालाई चाहिँ म पहिला चाहिँ धेरै अगाडिदेखि नै सोच्दै थियो, आइडलहरू चाहिँ त्यति परिपक्व छैन होइन। लो अब चाहिँ हाम्रो सुरेश भाइ भयो होला होइन, तर यता इले बहिनी भनेको त्यति अब चाहिँ भर्खर चाहिँ 22 सालको चाहिँ अब मान्छे भनेपछि त त्यति अब कसरी अगाडि जाने भन्ने कुराहरूमा पनि त सल्लाह सुझावको चाहिँ एकदमै आवश्यकता हुन्छ। जो जति साथीहरू नजिक हुनुहुन्छ उहाँहरूले चाहिँ बेला बेलामा चाहिँ यसरी चाहिँ अब आफ्नो चाहिँ वाट्सएप ग्रुपमा हुन्छ, कहीँ मिटिङमा यसरी चाहिँ नि सल्लाह सुझावहरू यसरी चाहिँ जानुपर्छ है नानीहरू भनेर चाहिँ नि सल्लाह सुझाव दिने मान्छे चाहिँ चाहिन्छ। मैले पहिल्यैदेखि यो चाहिँ ब्रोडहरूमा जाँदाखेरि पनि मलाई चाहिँ लागेको चाहिँ त्यो थियो कि यो सोसियल मिडिया हो, धेरै अब चाहिँ तपाईँको उहाँहरूलाई चाहिँ हेर्ने मान्छे धेरै छ होइन। अब मान्छेको के अरे त्यो सिचुएसन, अब समय सिचुएसन कस्तो स्थितिमा आउँछ त्यसलाई चाहिँ कन्ट्रोल गर्नुलाई चाहिँ उहाँहरूको आसपासमा हुनेहरूले चाहिँ सल्लाह सुझाव चाहिँ एकदम पोजिटिभ भाइब्सहरू चाहिँ दिने, यसरी अगाडि बढ्नुपर्छ भन्ने खालको सल्लाह सुझाव चाहिँ दिनुपर्छ। मैले चाहिँ पहिल्यैदेखि मलाई त्यो चाहिँ थियो क्या मनमा चाहिँ। अनि त्यो पनि हुनसक्छ, त्यसको कमीले, त्यसको अभावले त्यो कम्युनिकेसन ग्याप भएको भएर पनि यो स्थिति आएको पनि हुनसक्छ होइन। तर मान्छे हो, यसरी हुँदै कुरा गर्दै जाँदाखेरि, के अरे काम गर्दै जाँदाखेरि, यसरी चाहिँ आउँदै जाँदाखेरि चाहिँ यो खालको चाहिँ सिचुएसनहरू देखिन्छ। तर हामीले एउटै कुरालाई चाहिँ तपाईँ अब सधैँ नै अब दिनौँ त्यही कुरालाई लिएर मात्रै लिएर चाहिँ नि यसरी कुरा गरिराख्दाखेरि चाहिँ त्यो चाहिँ पक्कै पनि ठिक हो जस्तो चाहिँ लाग्दैन होइन। म चाहिँ त्यही भन्छु है श्याम सर, म एकदम चाहिँ म के भन्छु भन्दाखेरि यसमा चाहिँ तपाईँ हामीले यसरी ब्रोडमा आएर चाहिँ नि यो त्यो भन्नुभन्दा पनि जुन सम्बन्धित व्यक्तिसँग चाहिँ नि जुन मान्छेले कहाँ तपाईँलाई चित्त बुझेको छैन त्यो सम्बन्धित जति पनि उहाँको आसपासमा हुने साथीहरूसँग चाहिँ नि कम्युनिकेसन गरेर सल्लाह गरेर यो चिज चाहिँ अलिकति गलत हुन गएको छ है, यसलाई चाहिँ हामीले सुधार गरेर लानुपर्छ भन्ने सल्लाह सुझाव चाहिँ बरु दिएको चाहिँ बेटर हुन्छ, यदि हामीले उहाँहरू दुईजनालाई मन पराएकै हो भने। र यो हामीले चाहिँ यो यस्तो देख्यो, यो भयो त्यो भयो भनेर चाहिँ नि यसरी चाहिँ दिनौँ चाहिँ नि ब्रोड खोलेर चाहिँ खेदै खाने किसिमले चाहिँ त्यो कुरा के अरे लाइभहरू चलाउँदाखेरि चाहिँ मलाई पनि ठिक हो जस्तो चाहिँ लाग्दैन है सर। मेरो चाहिँ त्यो मेरो आफ्नो पर्सनल ओपिनियन हो है। मलाई चाहिँ अलिकति त्यो देख्दाखेरि अलिकति मनमा हर्ट हुँदो रहेछ कि किन यस्तो भनेको होला, किन यस्तो गरेको होला। एउटै कुरा चाहिँ नि अब बिहान खोले पनि त्यही कुरा सुन्छ, बेलुकाको लाइभ हेरे पनि त्यही कुरा गर्छ। त्यो खालको चाहिँ नभइदिए हुन्थ्यो जस्तो लाग्छ है मलाई चाहिँ। ल मेरो यति हो सरहरू है। म आफ्नो मनको कुरा गरेको है, मलाई लागेको कुरा गरेको होइन। तपाईँहरूलाई चाहिँ अब कहीँ अब मनमा छुनु गयो भने I'm so sorry भन्न चाहन्छु है। म भनेको चाहिँ एउटा तपाईँको चाहिँ भ्युवर्सको रूपमा, वेल विसरको रूपमा छु होइन। म एउटा चाहिँ लाइभ सेयर गर्ने, डबल ट्याप गर्ने, आफूले जति सकिने त्यो गर्ने हो होइन। आइडलहरू लाइभमा आउँदाखेरि एउटा चाहिँ नि फुल पनि हानेको छैन होइन, तर डबल ट्याप र चाहिँ नि यो लाइभ सेयर कुदाउने चाहिँ म भयङ्कर गर्छु। त्यसरी म हिँड्छु। मेरो भित्र आत्मादेखि मनदेखि नै उहाँहरू दुईजनालाई चाहिँ म एकदम रिस्पेक्ट गर्छु र उहाँहरू दुईजनाले गर्दाखेरि तपाईँ हामी यत्रो होल फ्यामिली चाहिँ जोड्नु पाएको छौँ। यसलाई चाहिँ कसरी बरु अझ चाहिँ ऐक्यबद्ध गरेर चाहिँ अगाडि बढ्ने। अहिले नेपालमा त्यत्रो चाहिँ नि अब के अरे बाढीले गर्दाखेरि त्यत्रो नोक्सान छ, अलवेज परिवारले त्यसको लागि केही प्लानिङहरू गर्ने भन्ने कुराहरू चाहिँ हामी बढी फोकस गर्नुपर्छ जस्तो कि लाग्छ कि मलाई चाहिँ। त्यतातिर चाहिँ बरु यो चाहिने नचाहिने कुरा गर्नुभन्दा पनि है त सरहरूलाई म त्यति भने, अब कहीँ गल्ती हुनु गएमा माफी चाहन्छु है सरहरू, म्याडमहरू।
यस्तो छ क्या सरहरू होइन, मसँग यसको सल्युसन पनि थियो क्या। मैले अस्ति यो हिजो साडी अस्तिको लाइभमा पनि यो कुरा मैले गरेको थिएँ। खास के भनेदेखि हरेक समस्या हुन्छन्, प्रब्लम्सहरू हुन्छ, त्यसको वे फरवर्ड र त्यसको सल्युसन पनि हुन्छ क्या। अनि मैले के भनेको थिएँ भनेदेखि यति जति पनि नेगेटिभिटी होला अथवा मै नेगेटिभ भएँ होला, म त्यसको लागि सबैसँग क्षमा माग्छु होइन। तर एउटा सल्युसन के हुन सक्थ्यो भनेदेखि दुवैजना जोडिए नि सल्युसन भइगयो क्या। दुवैजना लाइभमा जोडिएपछि त्यसको हुन त त्यो हामीले भनेर हुन्छ होइन, फेरि त्यो कुराको दबाब चाहिँ म दिन चाहन्न कि दुईजना जोडिनै पर्छ भन्ने कुराको दबाब दिनु, उनीहरूको आफ्नो इच्छा आकाङ्क्षाको कुरा हो। तर सबभन्दा बेस्ट सल्युसन के हो, दुईजना जोडिएपछि नि सबैको मुख थुनिन्छ। बरु कमेन्ट हेर्ने, कमेन्ट हेरेपछि दुःख मान्ने चलन हुन्छ नि त एउटा। अब कमेन्ट हेर्नु पऱ्यो नि त, कतिपय मान्छेहरू कमेन्ट नै गर्न कुदाउन आएका हुन्छन्, कति गिफ्टिङ गर्न आएका हुन्छन्, कति चाहिँ तपाईँको लाइभ हेर्न बस्न आएका हुन्छन्, कति मजा लिन फलाना मान्छेले के बोल्छ के गर्छ भनेर लिन आएका हुन्छन् क्या। बेस्ट सल्युसन के हुन्छ भने यदि नेगेटिभ कमेन्टहरू धेरै बढिराखेको छ भने केही समयलाई चाहिँ तपाईँको त्यो बन्द गरिदिने, कमेन्टहरू बन्द गरिदिने, अनि दुईजना जोडिने, अनि मजाले एउटाले गीत गाउँछ थाहा छ सबैलाई, एउटाले मजाले सुन्छ र त्यसको एप्रिसिएसन गर्छ, सबलाई थाहा छ यो कुराको। त्यो हुने वातावरण भइदियो भने यिनी जति पनि हेटिङ गर्ने मान्छे छन् नि अथवा जति पनि हेट कुरा गर्ने मान्छेहरू छन्, एउटा राम्रो सल्युसन मलाई लाग्छ सुरेशले गीत गाउने, एलियाले बसेर सुनिदिने, नेगेटिभ कमेन्ट पोजिटिभ कमेन्ट आउँछ भने कमेन्ट अन राख्ने, नेगेटिभ कमेन्ट आउँछ भने कमेन्ट अफ गरिदिने। हेर्ने मान्छेले जसरी भए पनि हेर्छ क्या, त्यो कमेन्ट अफ गरे पनि हेर्छ क्या, अनि गिफ्टिङ गर्ने मान्छेले गर्छ पनि है। सर मलाई बोल्न दिनु, त्यसपछि तपाईँहरूको पालो है। यो एउटा राम्रो सल्युसन हुन सक्थ्यो भन्ने मलाई चाहिँ लागिरहेछ क्या, चाहे जस्तो सुकै होस्, अहिले सम्बन्धलाई लिएर जस्तो सुकै खटपट होस् होइन, किस्मतले भाग्यले दिएको छ भने त्यो कहीँ पनि जान्न क्या, त्यो कहीँ पनि जान्न, त्यो मलाई पनि थाहा छ। अहिलेको राम्रो सल्युसन के हुन सक्थ्यो भनेदेखि अहिलेको जल्दो बल्दो जति पनि यो ठुलो कन्ट्रोभर्सीलाई ध्यान दिने यदि कसैले सुनिराख्नु भएको छ, हाम्रो यो एलिया र सुरेशको नजिकको मान्छे कसैलाई पनि सुनिराख्नु भएको छ भने दुइटालाई जोडिने भन्नुहोस् है, जोडिने भन्नुहोस्।
Shut up.
राम्रो कमेन्ट आइरहेको छ भने चल्न दिनुहोस्, नराम्रो कमेन्ट आइरहेको छ भने कमेन्ट अफ गरिदिनुहोस्।
Shut up.
कहाँ जान्छन् र? सुनेरै त्यही गीत सुनेरै बस्ने हुन्, त्यही एक्सप्रेसन हेरेर बस्ने हुन् क्या। एउटा सल्युसन पनि छ, हरेक समस्या हुन्छ क्या, तर सल्युसन दिने मान्छे हुँदैनन् क्या। यसको सल्युसन के हुन सक्थ्यो भन्ने कुरा हो होइन। अब जस्तो मानौँ अहिले उदाहरणको लागि म एउटा कुरा, जस्तो अहिले पन्जाबी गीतहरू चाहिँ एलियाले लगाउँछ भन्ने छ, म अर्को सल्युसनको कुरा भनिदिन्छु। दुई चारवटा पन्जाबी गीत सुरेशले सिक्दियोस् न त, दुई चार दिन टाइम लिएर पन्जाबी गीत सिकोस् अनि चलाओस्। किनभने अहिले वर्ल्ड वाइडली अथवा चाहिँ सोसियल मिडियामा हेर्ने हो भने पन्जाबी गीतहरू नै धेरै छन्। अहिले दिलजित दोसाँझले चाहिँ तपाईँको कार्यक्रमहरू गरिरहेको छ वर्ल्ड वाइडली, इडी सेरान चाहिँ त्यसको उसको प्रोग्राममा आइरहेको छ होइन। अनि त्यसपछि अस्ति दिलजित दोसाँझको कार्यक्रम भयो, अनि त्यसपछि बादशाह पनि त्यहीँ पुगेको थियो, हानिया आमिर पनि त्यहीँ पुगी, पाकिस्तानको ठुलो सेलिब्रिटी हो नि त। त्यो टेक्नोलोजी र त्यो वरिपरिको मतलब कस्तो चलिरहेको छ इन्भाइरोमेन्ट, त्यो पनि बुझ्नुपर्छ। मैले भनेको के छ भनेदेखि दुईवटा जोडिँदा केही फरक पर्दैन, गाली गलोच आइरहेको छ बन्द गरिदिउँ नि त एकछिनलाई, कमेन्ट बन्द गरिदिउँ, कमेन्ट बन्द गरिदिउँ, दुईटाले मजा लिउँ, आनन्द दुईजना बसुन्, कहाँ जान्छन्, कहीँ जान्नन्, त्यहीँ बस्छन् क्या, सबै त्यहीँ बस्ने हुन् होइन, सबै त्यहीँ बस्छन्, त्यसमा कोही कोही जानेवाला छैन, त्यहीँ बसेर हेर्ने हुन्। एकछिन गाली गर्छन् गर्छन् थाक्छन्, त्यसपछि फेरि आउँछ, खोलिदिउँ एकछिन, बस्छन् सुन्छन्, फेरि गाली गर्छन्, फेरि लाइभ सरी होइन कमेन्ट बन्द गरिदिउँ, के छ र? कहीँ कहीँ कोही कहीँ कहीँ गएको छैन क्या। यो जुन परिवारमा धेरै माया मोह ममता धेरै अट्याचमेन्ट बढी हुन्छ नि होइन, त्यो फ्यामिलीमा धेरै लफडा हुन्छ क्या। जुन फ्यामिलीमा जुन परिवारमा धेरै माया मोह ममता एक अर्काप्रति चाहिँ धेरै चाहिँ होइन अट्याचमेन्ट होइन सहानुभूति सौहार्दपूर्ण वातावरण हुन्छ नि, त्यही फ्यामिलीमा झगडा हुन्छ क्या। भाँडा जहाँ नजिक नजिक भयो नि भाँडाहरू ठोक्किने हुन्, त्यसपछि आवाज आउने हो क्या। धेरै नजिक नजिकहरू भाँडाहरू भयो भने ठोकिएपछि आवाज आउँछ क्या। हो त्यही भएको हो खासमा, कोही केही होइन। कसैलाई केही चिजलाई लिएर फ्रस्ट्रेसन छ, कसैलाई केही चिजलाई लिएर फ्रस्ट्रेसन छ, फ्रस्ट्रेसन छ, त्यो छैन भन्ने छैन। तर दुईजना लाइभ आउनु सबभन्दा सल्युसन के हो? अलग अलग लाइभ आइरहेका छन् अथवा एक्लै आइरहेका छ, अर्को एक्लै आइरहेको छ भने त्यो फेरि कन्ट्रोभर्सीको अर्को वातावरण हो क्या। त्यो एकदम ठुलो कन्ट्रोभर्सीको वातावरण। दुईजना सँगै आउनु त कति दिनसम्म मान्छेले हेट गरेर बस्दो रहेछ, हेरौँला नि त हामी पनि। दुईजना सँगै आएर देखाइदिनुपर्छ क्या होइन। दुईजना सँगै बसेर जस्तो नि त्यस्तै तरिकाले बसिदिएपछि म भन्छु यो कन्ट्रोभर्सी सन्ट्रोभर्सी छ नि 2-3 दिनमै गायब हुन्छ। यो सबभन्दा ठुलो सल्युसन हो मेरो सुझावको हिसाबले। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, कस्तो लाग्छ होइन, त्यो भन्नु होला। यति भन्दै म चाहिँ आफ्नो कुराहरू रोकेँ है।